तपाईँको राजनीतिक ब्याकग्राउन्डतिर जाउँ न, कहाँबाट राजनीतिमा आउनु, कसरी राजनीतिमा आउनुभयो?
यो अलिकति इन्ट्रेस्टिङ छ। म 2060 सालमा इन्जिनियरिङ पढ्न काठमाडौँ आएको थिएँ। त्यो बेलामा चाहिँ तपाईँको नेपालमा राजनीतिक स्थिरताहरू, प्रतिगमन विरुद्धका आन्दोलनहरू चलिरहेको अवस्था थियो र त्यही आन्दोलनको सिलसिलामा 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले ओभरटेक गरेको अवस्था। त्यो बेलामा म चाहिँ फिजिक्सको इक्जाम दिन तपाईँको ठ्याक्कै इक्जाम सेन्टर जाँदै थिएँ त्यही दिन।
ए ओके।
अनि त्रिचन्द्र कलेजको घन्टाघर अगाडि पुगिसकेपछि त्यहाँ केही विद्यार्थीहरू चाहिँ त्यो आन्दोलनमा त्यहाँ त्यो विरुद्धको आन्दोलनमा, राजा ज्ञानेन्द्रको विरुद्धको आन्दोलनमा सहभागी हुनुहुन्थ्यो। अनि म ठ्याक्कै अगाडि बढ्दै जाँदाखेरि ठ्याक्कै अहिले हाम्रो एकजना मान्य हुनुहुन्छ, इन्ट्रेस्टिङ छ, प्रकाश चन्द्र परियार, उहाँ र मसँगै अहिले एउटा पार्टीमा सांसद पनि छौँ। उहाँ चाहिँ त्यतिखेर कान्तिपुरमा हुनुहुन्थ्यो। उहाँले चाहिँ ठ्याक्कै टेलिभिजनमा हुनुहुन्थ्यो।
टेलिभिजन आउनुहुन्थ्यो।
उहाँले ठ्याक्कै चाहिँ त्यो बेलामा मलाई देख्नुभयो, सोध्नुभयो प्रश्न होइन। अनि त्यो बेलामा मैले एउटा चाहिँ के भनेको थिएँ, यो लोकतन्त्रको हत्या जुन ज्ञानेन्द्रबाट भएको छ त्यो चाहिँ उहाँले आफ्नो खाडल आफै खन्नुभएको छ, उनले त्यो अहिले पनि कान्तिपुरमा चाहिँ त्यो बाटो। त्यहाँबाट चाहिँ कता कता चाहिँ त्यो दिन अब चाहिँ यस्तो बोलिसकेपछि कान्तिपुर पनि त्यतिखेर सेनाको भइसकेको थियो र मलाई पनि चाहिँ होस्टेलमा, जुन होस्टेलमा बस्थेँ, तपाईँले यस्तो बोल्नु भएको छ, तपाईँ अलिकति बाहिर बस्नुहोस् भनेर त्यस्तो खालको चाहिँ कुरा गरेपछि त्यहाँबाट म चाहिँ राजनीतिमा अलिकति सक्रिय आन्दोलनहरूमा सहभागी हुन थालेँ र त्यहाँबाट चाहिँ 62-63को आन्दोलनमा सक्रिय सहभागिता थियो मेरो। म नेपाली कङ्ग्रेस पृष्ठभूमि, सङ्घ पृष्ठभूमिबाट। त्यसपछि म चाहिँ नेपाली नेविसङ्घको राजनीति निकै लामो समय गरेँ। 11औँ महाधिवेशनमा म चाहिँ उपाध्यक्षको प्रत्याशी पनि भएँ, झिनो मतले हारे पनि। त्यो बेला नेविसङ्घमा इन्जिनियरिङ ब्याकग्राउन्डबाट पदाधिकारी लड्ने सायद म मात्रै होला, त्यतिको पदाधिकारीलाई पनि त्यहाँ हराउने काम भयो। र मलाई कता कता चाहिँ चोट पुग्यो कि यो यत्रो ठुलो सङ्गठन, म चाहिँ क्यापेबल छु, त्यही पनि टिम र गुटको नाममा चाहिँ हराउने कामहरू हुन्छ। फेरि मलाई कुनै गुटले राखेको थिएन त्यतिखेर चाहिँ शेरबहादुर दाईको गुट र रामचन्द्र दाईको गुट थियो, मलाई त्यो दुइटै गुटले राखेन।
नैसी मर अध्यक्ष भएको बेलाको। ओके।
मलाई दुइटै गुटले मलाई कुनै टिममा राखेन र म चाहिँ स्वतःस्फूर्त आफ्नो स्वतन्त्र यहाँ चाहिँ कुनै टिम बिनै उम्मेदवारी दिएको थिएँ। र अहिले दिन बारा जिल्लाको पार्टी सचिव पनि हुनुहुन्छ राजेश रौनियार, उहाँ पनि मेरै टिममा हुनुहुन्थ्यो होइन। रघु कार्की केन्द्रीय सदस्य, तिनीहरू हामी टिम बनाएर लड्यौँ। म उपाध्यक्षमा हारेँ।
राजेश चाहिँ सचिव थियो क्या हो?
महामन्त्री एउटा टिम बनाएर लडेको र म चाहिँ झिनो मतले आएको थिएँ, राजेश रौनियार, रघुजीहरू केन्द्रीय सदस्य जित्नु, उहाँहरू पनि टिममा हुनुहुन्थ्यो। त्यस कारण त्यहाँ काङ्ग्रेसमा अलिकति टिमको पोलिटिक्स बढी हुन्छ, त्यो टिममा जितेको मान्छे चाहिँ फिट नहुने अवस्था थियो।
त्यसपछि तपाईँ चाहिँ अलिकति कङ्ग्रेससँग असन्तुष्ट या के के तरुण दलमा पनि तपाईँ केन्द्रीय सदस्य बन्नुभयो नि?
म त्यो बेलामा जब नेविसङ्घको 11औँ महाधिवेशनमा म पराजित भएँ, मलाई के लागेको थियो भने त्यसपछि नेपाली कङ्ग्रेसमा हामी इन्जिनियर या डक्टर पढेर राजनीति गर्न एकदमै गाह्रो छ, किनभने फुल टाइममा राजनीति काङ्ग्रेसमा चाहिन्छ। फुल टाइम म त चाहिँ राजनीतिमा दिन नसक्ने, मेरो आफ्ना पनि पेसा हुन्छ, इन्जिनियर पढेपछि या डक्टरको पनि आफ्नो पेसा हुन्छ। फुल टाइम मैले राजनीतिमा चाहिँ दिन सक्दिनँ, किनभने मेरा चाहिँ घर परिवारदेखि लिएर सबै हेर्नुपर्ने हुन्छ। त्यस कारण मलाई त्यो दिनदेखि मेरो मनलाई एउटा चाहिँ कस्तो भयो भने होइन यो बाटो चाहिँ यो ठिक छैन भन्ने जस्तो लाग्यो होइन। त्यसपछि म आफ्नो रोजगारीमै गएँ। राजनीति केही समय चाहिँ नेविसङ्घको अधिवेशनपछि म 2-3 वर्ष आफ्नो पेसामा, जारी पेसामा काम गरेँ, पेसामै काम गरेँ। दमौली नगरपालिकाको भवनमा काम गरेँ होइन। त्यसपछि आफ्नो कन्सल्टेन्सीहरूमा काम गरेँ। त्यसपछि एकैचोटि म 14औँ महाधिवेशन नेपाली कङ्ग्रेसको भयो। 14औँ महाधिवेशनमा पनि म चाहिँ महाधिवेशन प्रतिनिधि लड्दै गर्दाखेरि त्यहाँ पनि म यसो हेर्छु, त्यहाँ चाहिँ पनि हामी जस्तो पढेको, अलिकति पढेको राजनीति बुझेको मान्छेलाई त्यो क्षेत्रीय प्रतिनिधि आउनु पनि गाह्रो बन्यो, पुरा घेराबन्दी गर्ने। अब क्षेत्रीय प्रतिनिधि आइहाल्यो भने महाधिवेशन प्रतिनिधि भन्न नदिने, किनभने यी पढे लेखेका मान्छे आयो भने भोलि चाहिँ हामीलाई गाह्रो हुन्छ भने एउटा एक किसिमको त्यहाँ सिन्डिकेट छ। त्यसकारण त्यहाँ पनि हराउनु खोजेँ र पनि म जितेर आएँ। जितेर आएँ र म पहिलोचोटि नै पहिलो एटेम्प्टमा जितेर आएको। त्यसपछि 14औँ महाधिवेशनमा महाधिवेशन प्रतिनिधि जितेर आइसकेपछि नेपाली कङ्ग्रेसको जुन किसिमको एउटा परिवर्तनको नारा जुन नेपाली कङ्ग्रेसले दिएको थियो, त्यो परिवर्तनको नारालाई पनि नेपाली कङ्ग्रेसले आत्मसात गर्न सकेन र 14औँ महाधिवेशनपछि फेरि पुरानै ढर्रामा नेपाली कङ्ग्रेस चल्न थाल्यो। नेपाली कङ्ग्रेसमा परिवर्तन देखियो। नेपाली कङ्ग्रेसका महामन्त्रीहरू परिवर्तनकारी बने तापनि त्यहाँ परिवर्तन देखियो। त्यसकारण नेपाली कङ्ग्रेसमा फेरि पनि पुरानो पुस्ता नै हाबी हुने, नयाँ पुस्तालाई चाहिँ पुस्तान्तरणको नाराको नाममा फेरि पनि तपाईँको राजनीतिक हत्या हुने, खालको चाहिँ त्यहाँ अवस्था थियो। अहिले पनि धेरै साथीहरू त्यो पार्टीमा हुनुहुन्छ, त्यो पार्टी साथीहरूमा देख्छु, त्यो साथीहरूको पीडा धेरै छन् होइन। त्यस कारणले त्यो पार्टी अहिले पनि परिवर्तन भएको छैन, नेतृत्व मात्रै परिवर्तन भएको, तर चाहिँ पार्टी परिवर्तन नभएको अवस्था छ। त्यस कारण त्यो पार्टीबाट म चाहिँ एउटा यो समाज परिवर्तन, देश परिवर्तन सम्भव छैन भन्ने निष्कर्षमा पुगेर मैले त्यो पार्टी त्यागेँ।
नेपाली कङ्ग्रेसको मात्रै होइन, मैले पनि यसो हामी एउटा पत्रकारको रूपमा विभिन्न राजनीतिक दलका गतिविधि हेर्दाखेरि यो अलिकति पुराना पार्टीहरूमा चाहिँ प्रोफेसनल मान्छेहरूलाई चाहिँ त्यो पार्टीभित्र राजनीति गर्न त्यति सजिलो नभएको हो कि?
अनि त्यो उहाँहरूको बुझाइ के छ भने जस्तो अब इन्जिनियरिङ कोही पढ्यो, इन्जिनियरिङ पढेर उहाँको पार्टीमा कोही संलग्न भयो भने उहाँहरूको बुझाइ के हुँदो रहेछ भने कुनै नीति एउटा दिने, त्यो नीतिमा चाहिँ उहाँलाई चाहिँ फन्काउने होइन, उसको एक्सपर्टिजलाई अरू ठाउँ ठाउँमा चाहिँ प्रयोग गर्नु नपर्ने, ऊ त मेरो घर आयो कुरो नीतिको लागि आएको होला, त्यो माइन्डसेट चाहिँ मैले त्यो काङ्ग्रेसमा देखेको।
राजनीति भने फुल टाइमले गर्नुपर्छ भन्ने खालको मनोविज्ञान देखियो।
मनोविज्ञान काङ्ग्रेसमा छ।
होइन, अब यो रास्वपासँग तपाईँ जोडिनु भयो, यो चाहिँ कसरी रास्वपा नै सँग चाहिँ कसरी जोडिनु भयो तपाईँ? त्यसको कुनै संयोग त्यस्तो केही छ?
होइन, मैले यो बालेनजी महानगरको मेयर निर्वाचित भइसकेपछि एउटा इन्जिनियरको रूपमा उहाँ चाहिँ जब म इन्जिनियर हो उहाँ, मैले उहाँको कामहरू चाहिँ एकदम क्लोजली मैले वाच गरिरहेको थिएँ। उहाँको कामहरू चाहिँ एकदम चाहिँ इन्जिनियरिङ प्रोफेसनलाई झल्काउने कामहरू होइन। त्यस कारणले उहाँले चाहिँ देश परिवर्तन पनि गर्न सक्नुहुन्छ जस्तो मलाई लागेको होइन। सुरु एज अ फर्स्ट डेटदेखि नै उहाँको कामहरू हेर्नुहोस् होइन। मैले बाटो यो भन्छु जस्तो यो फुटपाथमै हामी होइन, फुटपाथको व्यवस्थापन म 60 सालमा यहीँ तपाईँको थापा गाउँमा बस्थेँ, बानेश्वरमा चाहिँ त्यो फुटपाथमा हिँड्न नसक्ने अवस्था थियो होइन।
पसलै पसल आयो।
पसलै पसल, अब त्यो त पेडेस्ट्रियनको लागि हो नि त, हामीले त इन्जिनियरिङ गरेर के त्यो फुटपाथ त बटुवाको लागि बनाएको हुन्छ भन्ने हामी पढेको, हामीले बुझेको होइन। र त्यो फुटपाथमा तपाईँको पसलै पसल होइन, त्यो चाहिँ भनौँ न कुनै पनि सहरमा त्यस्तो हुँदैन होइन। त्यस कारणले यो सहरलाई चाहिँ तपाईँ सहर बनाउन चाहनुहुन्छ भने त्यस्ता कुराहरू व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा सामान्य सिद्धान्त हो। त्यो सामान्य सिद्धान्त पनि यत्रो मेयरहरू भए होइन, यत्रो मान्छे त कसैले गर्न सक्यो। उहाँ आएको मलाई लाग्छ विदिन 3 or 4 मन्थमा ती कुराहरू चाहिँ परिवर्तन देखिन थाल्यो होइन। र अहिले त्यो बाटोमा हिँड्दाखेरि हामीले यसो हेर्छु बच्चाहरू खेलिरहेको होइन, मजाले चाहिँ तपाईँको त्यहाँ के अरे टिकटकहरू बनाएको होइन, त्यो देख्छु कति राम्रो देखिन्छ। त्यस्तै तपाईँको त्यो हाम्रो न्यु रोडको हेर्नुहोस् होइन, पार्किङका कुराहरू थियो होइन, त्यसै सरसफाइका कुराहरू थियो काठमाडौँमा, यही बानेश्वरमा कति फोहोरका ढुङ्गाहरू थियो। त्यस कारण ती कुराहरू उहाँले चाहिँ स्टेप बाई स्टेप सुरु गर्नुभयो। शिक्षामा सुधार, काठमाडौँको शिक्षा स्कुलहरूको सुधारहरू होइन। त्यस कारणले त्यो एउटा चाहिँ मलाई कता कता परिवर्तनका चाहिँ नायक बालेन शाह नै हुन्छ जस्तो मलाई लागेको। त्यस कारणले म उतापट्टि बिस्तारै चाहिँ जोडिन पुगेँ होइन। अब फेरि कुरो पनि इन्जिनियरहरूको कुरो पनि अब एक किसिमको त्यो त्यस्तो खालको हुन्छ, त्यस कारण जोडिन पुगेँ। र जोडिँदै गर्दाखेरि अब राजनीतिमै सँगै आउला भन्ने कुरो चाहिँ थिएन। उहाँलाई म सहयोग गर्छु, यतिको मान्छेलाई सफल बनायो भने देशमा केही परिवर्तन हुन्छ। करप्सनको इस्युजमा चाहिँ बालेन शाह एकदम जिरो टोलरेन्स होइन, जिरो करप्सन गर्नुपर्छ, कुनै पनि ठाउँमा उहाँले चाहिँ त्यसमा चाहिँ उन्मुक्ति दिनुहुन्न होइन। उहाँको काठमाडौँ महानगरको पनि तपाईँ ट्र्याक रेकर्ड हेर्नु, 3 इयर्समा कुनै पनि त्यस्तो खालको चाहिँ कुरोहरू आएको छैन होइन, आएन पनि। उहाँले त्यो कसरी नियन्त्रण गर्नुभयो होइन, त्यसरी त्यो त एउटा चाहिँ अध्ययनको विषय हुनसक्छ होइन। त्यस कारणले अब देशमा पनि होइन सुशासनको प्रारम्भ चाहिँ बालेन शाहबाटै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यस कारणले त्यो कुराहरू सबै आफूले चाहिँ विश्लेषण गरिसकेपछि यो पार्टी बालेन शाहको होइन र रास्वपा पार्टी नै यो परिवर्तनको सम्भाग हुन्छ यो देशको भन्ने मलाई लागेर त्यो पार्टीमा म जोइन भएको।
जस्तो बालेन शाहसँग कुनै संवाद भएको तपाईँको पार्टीमा रास्वपा जोइन हुनुभन्दा पहिला?
बालेन शाहजीसँग मैले चाहिँ त्योभन्दा अगाडि मलाई चाहिँ यो पार्टी जोइन गर्नु सिलसिलामै होइन, अब यो जेनजी आन्दोलनपछि अब पार्टीमा त पहिला राजनीतिक दल खोल्ने नखोल्ने त्यो कुरो त्यो थिएन नि त। जेनजी आन्दोलनपछि अब पार्टी खोल्नुपर्छ भन्ने जब आयो, अनि त्यसपछि चाहिँ अब यो मधेसका इस्युहरू, मधेसका विषयहरूमा हाम्रो कुरो बालेनजीसँग भयो होइन। मधेसमा चाहिँ कसरी चाहिँ रास्वपालाई या हाम्रो पार्टीलाई कसरी राम्रो गर्ने भन्ने कुरोहरूमा त्यसपछि बहस हुन थाल्यो। अब तपाईँलाई भोलि सांसदै बनाउँछु भन्ने किसिमले चाहिँ या तपाईँ नै हो भन्ने किसिमले होइन, हामीले चाहिँ कसरी गर्न सकिन्छ प्लानिङको वेमा कुराकानी भएको। र मैले चाहिँ सुरुदेखि के भनेको थिएँ भने मधेसमा राम्रो गर्न सकिन्छ, मुख्य र मधेसमा चाहिँ जाति प्रथा होइन, जहिले पनि चुनावमा पैसाका इस्युजहरू होइन, यी कुराहरू जहिले पनि आउँछ। त्यस कारणले चाहिँ बालेन शाह राजनीतिमा आउनुभयो भने यी सबै कुरीति विसङ्गतिहरू जुन छ नि त्यो सबै हटेर जान्छ, होइन, मधेसले चाहिँ विवेकपूर्ण निर्णय लिन्छ भन्ने मैले चाहिँ त्यो चाहिँ सुझाव र सल्लाह दिएको थिएँ। र त्यसपछि चाहिँ हामीले यो टिकट वितरणमा पनि सुझाव सल्लाह लिँदै गर्दाखेरि त्यही अनुसार दिएको र अहिले परिणाम पनि त्यही अनुसार आएको हो होइन। त्यस कारणले अहिलेसम्म तपाईँ हेर्नुभयो भने मधेसले पहिला पनि मधेसलाई के ब्लेम लाग्थ्यो भने मधेसका पैसा बिकिहाल्छ भनेर चाहिँ ब्लेम लाग्थ्यो नि त होइन। अहिले तपाईँ हेर्नुहोस्, लगभग लगभग हामी 30 सिटमा जिते, 31 सिटमा जितेको, एक सिट त हाम्रो चाहिँ टेक्निकली हो है, 31 सिटमा जितेकै हो हामी।
टेक्निकल्ली कसरी सम्भव भयो? किनभने 79 सालको चुनावको रिजल्ट हेर्ने हो भने त सबैभन्दा कमजोर प्रदर्शन रास्वपाको मधेसमै थियो, तर यो पटक त सबैभन्दा राम्रो चाहिँ उसले सिट मात्र होइन कि जो भोट प्याटर्न जो छ मलाई चाहिँ सबैभन्दा राम्रो उसले मधेसबाटै ल्यायो। कसरी यो सम्भव भयो?
अनि यो यस्तो छ, मधेस जहिले पनि परिवर्तनको पक्षमा हुन्छ। तपाईँलाई म स्मरण गरौँ, 48 सालमा के अरे 46 सालमा बन्द आइसकेपछि 48 सालको पहिलो निर्वाचन गिरिजाबाबुको नेतृत्वमा हुँदै गर्दाखेरि तपाईँ त्यहाँ हेर्नुहुन्छ भने पहाडी जिल्लाहरू सबै हारेर आएको थियो नेपाली कङ्ग्रेस। जब तराई झरे, तराईका चाहिँ मधेसका अधिकांशै जिल्ला त्यतिखेर अधिकांश जिल्ला काङ्ग्रेसले जितेको, त्यो परिवर्तनको पक्षमा दिएको। त्यसपछि त्यो परिवर्तनलाई आत्मसात चाहिँ नेपाली कङ्ग्रेसले गर्न सकेन।
किनभने मधेसलाई त कङ्ग्रेसको भोट ब्याङ्कै
भोट ब्याङ्क भनिन्थ्यो, तर उहाँहरूले चाहिँ त्यो गर्न सक्नु भएन। र 62-63को आन्दोलनपछि मधेस आन्दोलन भएको, त्यो मधेस आन्दोलनमा पनि तपाईँ हेर्नुहुन्छ परिवर्तनको पक्षमा मधेसी जनताले मत दिएको र त्यहाँ मधेसी दलहरू सबभन्दा ठुलो दलको रूपमा चाहिँ आएको त्यही बेला। त्यसपछि चाहिँ अहिले पनि योभन्दा अगाडि निर्वाचनमा पनि हेर्नुहुन्छ भने त्यहाँ सबैभन्दा बढी समानुपातिकमा सीके राउतजीलाई मत दिएको परिवर्तनको नाम 79 सालको चुनाव प्रत्यक्षमा नजिते पनि तपाईँ समानुपातिकको हेर्नुहुन्छ भने राम्रो मत आएको।
79 सालको चुनावमा।
र अहिलेको निर्वाचनमा तपाईँको यो परिवर्तनको पक्षमा मधेसी जनता जहिले पनि परिवर्तनको पक्षमा उभिन्छ भनेर पुष्टि गरिदिएको होइन। हामीले परिवर्तन गर्नै पर्छ होइन, अहिलेका हामीले सुशासन दिनुपर्छ होइन, भ्रष्टाचारमुक्त समाज बनाउनुपर्छ होइन, शिक्षा र स्वास्थ्यमा विकास हुनुपर्छ होइन, मधेसका जनताहरूलाई रोजगार दिनुपर्छ। ती कुराहरूमा चाहिँ हामीले परिवर्तन खोजेको छ मधेसको जनताले। त्यस कारणले तपाईँलाई हामीलाई अहिले चाहिँ विश्वास गरेर यो परिवर्तनको पक्षमा विश्वास गरेर यो मत आएको हो।
जस्तो बालेन फ्याक्टरले कति काम गर्यो त्यहाँ चाहिँ?
अभियसली बालेन फ्याक्टरले त काम गरेको छ। अब जनकपुरको भाषण तपाईँ सुन्नुभयो भने जनकपुरको भाषणमा उहाँले संहितालाई स्वीकार गर्नुभएको छ। हामीले अझै बलगर बलियो भन्छ होइन, उहाँले चाहिँ बलगर भन्नु, त्यो बलगर संहिता हामीले अब अहिलेसम्म काङ्ग्रेस एमाले संहिताको जो जननी भन्छ आफूलाई मधेसवादी दलले सरकारमा पटक पटक त गए, तर पटक पटक गइसकेपछि पनि संहिताको लागि चाहिने प्रदेशको लागि चाहिने कानुनहरू त उहाँहरूले दिनु भएन। कसले रोकेको थियो? कसैले रोकेको थिएन। काङ्ग्रेस एमाले मधेसवादी तिनवटा दल मिलेर त तपाईँको उहाँहरूले प्रदेशको अधिकार दिन सक्नु पर्थ्यो। त्यस कारणले हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको जनकपुरको माघ 5 गतेको अभिव्यक्तिमा बलगढ जुन शब्द आएको छ, हामीले प्रदेशलाई अधिकार सम्पन्न प्रदेश बनाउन गइरहेको छौँ र हामी चाँडै चाहिँ त्यो विधेयकहरूमा हामी काम गर्छौँ र उहाँहरूले चाहिने ऐनहरू त्यो हामीले चाहिँ प्रदेशलाई चाहिँ सुम्पिन्छौँ।
जस्तो बालेन जब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा रास्वपाले घोषणा गर्यो, त्यसपछि रास्वपाको पक्षमा एक खालको देशव्यापी माहौल त देखिएको त सत्य हो नि होइन? तपाईँले पनि आफूले देख्नुभयो होला होइन? त्यो बालेनका प्रति यो खालको मान्छेमा चाहिँ विश्वास या यो खालको उनलाई चाहिँ जसरी जनताले विश्वास गरेर एक खालको ल्यान्डस्लाइड एउटा भोट रास्वपाले पायो, त्यो चाहिँ कि महानगरकै उहाँको कामले हो या रास्वपाको पनि एक खालको आफ्नो पहिला सङ्गठन थियो त्यसले बढी काम गर्यो?
होइन, रास्वपाको सङ्गठन थियो र त्योभन्दा अगाडिको तपाईँ जानुभयो भने रवि लामिछानेमाथि जुन किसिमको चाहिँ मुद्दाहरू ट्रायलहरू जुन किसिमको भयो त्यसले पनि एउटा पृष्ठभूमि तयार पारेको थियो। प्रतिशोधको राजनीतिको जुन सिलसिला सुरु गर्नुभएको थियो त्यसले एउटा पृष्ठभूमि जनतामा चाहिँ एउटा चाहिँ यो गलत भएको छ भन्ने चाहिँ म्यासेज गएको थियो। अनि त्यसमा चाहिँ फेरि बालेन शाहलाई पनि महानगरमा जुन किसिमले चाहिँ प्रमुख प्रशासकीय अधिकृतको नाममा अन्य अन्य कुराहरूमा केन्द्र सरकारबाट सङ्घीय सरकारबाट जुन किसिमको चाहिँ अवरोध व्यवधानहरू हुँदै थियो होइन, एउटा बिरालोलाई ढोका घरभित्र थुनेर जुन किसिमले चाहिँ हान्ने प्रयास भएको थियो, त्यो प्रयास त नेपाली जनताले चाहिँ देखिरहनु भएको थियो। त्यस कारणले जनताले सबै कुरो निहालिरहेको हुन्छ, सबैको गतिविधि निहालिरहेको हुन्छ। हाम्रो पनि गतिविधि निहालिरहनु भएको थियो र उहाँहरूको पनि गतिविधि निहालिरहनु भएको थियो। को सत्य को असत्य उहाँहरूले छुट्याउनु भयो। त्यस कारणले यो निर्वाचनमा रवि लामिछानेमाथि भएको प्रतिशोध र बालेनजीको राजनीतिमा जुन पदार्पण भयो र उहाँले काठमाडौँ महानगरपालिकामा जुन सुशासनको काम गर्नुभयो, त्यो दुइटैको फ्युजनले आज चाहिँ हामी यो ठाउँमा पुगेको छौँ।
बालेन शाह प्रधानमन्त्री बनेको पनि एक साता बितिसकेको छ। तपाईँ रास्वपाको सांसदको रूपमा पक्कै पनि त्यसलाई पोजिटिभली त हेरि नै हाल्नुहुन्छ, तर साँच्चै एउटा चाहिँ जनताको जनप्रतिनिधिको रूपमा यो एक हप्तालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
अब यस्तो पहिलाको सरकारले पनि पहिला पनि सरकार बन्थ्यो नेपालमा, होइन? पहिलो सरकार त होइन, धेरै पटक सरकार बनेको। सरकार बनेको 4 दिनमा चाहिँ तपाईँलाई टास्क कुनै सरकारले दिएको थिएन होला। अहिले हामीलाई 100 पोइन्टको टास्क आइसक्यो, होइन? हामी के गर्ने भन्ने हामी क्लियर छौँ। त्यस कारणले हाम्रो अहिले चाहिँ 100 बुँदा जुन आएको छ त्यसमा हामी अब यसलाई यो देशमा यो यो बुँदा गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी प्रिटी डिटरमाइन छौँ, होइन?
त्यो हुने बुँदा हो कि खालि त्यो देखाउने आश्वासन मात्रै हो?
हुने बुँदा। त्यस कारणले हामीले चाहिँ संविधान संशोधनको लागि कार्यदलको जुन विषय आएको छ त्यो विषयको पनि हामी चाहिँ अस्ति भर्खर अस्ति साथीको हामी टाइम बाउन्ड तोकेका छौँ है त्यसमा, होइन? त्यो टाइम बाउन्ड तोकेर नै जाने, होइन? त्यस कारण तपाईँ टाइममा भएन भने तपाईँले बल्ल खबरदारी हामीले गर्न सक्नुहुन्छ, होइन? कुनै ठाउँमा 30 दिन लेखाएको छ, कुनै ठाउँमा 45 दिन लेखाएको छ, होइन? त्यो 30 दिन 45 दिनमा भएन भने तपाईँले उठाउन सक्नुहुन्छ, मिडियाकर्मी साथीहरूले त्यो भन्न सक्नुहुन्छ। त्यस कारण हामी टाइम बाउन्ड सहित आएको छौँ, होइन? हामी चाहिँ तपाईँलाई भनेको जस्तै त्यत्तिकै आएको होइन, त्यत्तिकै आएको भए त तपाईँलाई फेरि टाइम किन हामी दिन्थ्यौँ, है? हामी टाइम दिएको छौँ।
त्यही काम पहिलाको सरकारले गर्न सकेन, अब बालेन आउने बित्तिकै सबै चमत्कार हुन्छ भन्ने त विश्वास पनि त कसरी गर्नु?
पहिलाको सरकारहरूको नीति भए पनि नियत थिएन। हामीसँग नीति र नियत दुइटै छ। हामी नीति पनि त्यही अनुसार बनाएको छौँ र हाम्रो नियत पनि प्रष्ट छ। फर्स्ट डेदेखि हाम्रो नियत प्रष्ट छ। त्यस कारणले हामी यो दुइटैको जब प्रष्ट भएपछि काम चाहिँ हुन्छ। त्यस कारणले हाम्रो नीति र नियत प्रष्ट छ र हामी तपाईँलाई नेपाली जनतालाई निराश हुन दिँदैनौँ।
अब यो सरकार बने लगत्तै बालेन शाहले 13 गते शपथ ग्रहण गरेकै दोस्रो दिन केपी ओली, रमेश लेखकहरूमाथि धरपकड भयो। यसलाई चाहिँ प्रतिशोध भन्ने के भन्ने? किनभने आखिर उनीहरू भागेर जाने स्थिति पनि त थिएन, रातारात घरबाटै उठाएर लानुपर्ने। अनि रास्वपाले चाहिँ प्रतिशोध साध्यो भन्ने पनि एक थरीको चाहिँ प्रश्न त छ नि, त्यसलाई जायज मान्ने नमान्ने?
जेनजी आन्दोलनको क्रममा अब कार्की आयोगको निर्णय आयोग बनाउने निर्णय केपी ओलीजीले नै गर्नुभएको हो। त्यसपछि कार्की आयोग सुशीला कार्कीले बनाउनु भएको र त्यो आयोगको कार्यान्वयन हाम्रो सरकारले गर्दैछ। त्यस कारणले त्यो आयोग चाहिँ हामीले बनाएको पनि होइन, हाम्रो सरकारले बनाएको पनि होइन। हाम्रो सरकारले त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्दैछ। त्यो कार्यान्वयनको क्रममा को परे को परेन भन्ने कुरो अर्को पाटो होला, तर चाहिँ कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुँदैछ।
अब रमेश लेखक केपी ओली पछि पनि दैनिक जसो धरपकड त चलि नै राखेको छ, यो के निरन्तर रहन्छ कि के छ यो चाहिँ?
होइन, देशमा सुशासन कायम गर्नको लागि तपाईँलाई जुन व्यक्तिहरूले हिजो देशलाई चाहिँ बर्बाद पार्ने काम गरे, दुई नम्बरी काम गरे, करप्सन गरे, होइन, ती व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु राज्यको कर्तव्य हो। त्यस कारणले त्यो कानुनले आफ्नो काम गर्दैछ, कुनै व्यक्तिले काम गरिरहेको छ नि, कानुनले काम गर्दैछ। त्यस कारणले अब तपाईँहरू चाहिँ एउटा कुराबाट के मुक्त हुनुहोस् भने कुनै व्यक्तिले यहाँ काम गरिरहेको छ, जे तपाईँ कानुन जुन बनेको छ त्यो कानुनलाई कार्यान्वयन गर्दै जाँदाखेरि को को आउँछ, होइन, मेरो र तेरो यहाँ कोही छैन, जो जो आउँछ सबै जान्छ।
कतिपय त्यसलाई स्टन्टको रूपमा पनि भनिरहेका छन् कि यो रास्वपा या चाहिँ सरकार मन्त्रीहरू बढी स्टन्टमा चाहिँ अलिकति बढी केन्द्रित हुन थाले हुन् कि?
होइन, स्टन्ट त त्यो बेलामा भनिन्छ जुन बेलामा गलत नगरेको व्यक्तिहरूलाई पनि हामी दुःख दिन्छौँ। अहिले तपाईँले सुनेका नामहरू चाहिँ तपाईँ आफैलाई सोध्नुहोस्, प्रश्न सोध्नुहोस् या यहीँ बाहिर चाहिँ जनताहरूलाई सोध्नुहोस् के छ उहाँहरूको प्रतिक्रिया, होइन। त्यस कारणले त्यो स्टन्ट होइन, त्यो चाहिँ कानुनले काम गरेको।
कतिपयले चाहिँ रवि लामिछाने र बालेन शाह बीच नै यो प्रधानमन्त्रीको कार्यकाल चाहिँ भागभन्डा भएको छ, आन्तरिक समझदारी भएको छ भन्छन्। तपाईँ आफै रास्वपा सांसद पनि हुनुहुन्छ, प्रधानमन्त्रीसँग नजिक पनि हुनुहुन्छ, के त्यस्तो समझदारी भएको हो?
होइन, यो त कस्तो भयो भने यो नेपालमा जहिले पनि एउटा र्युमरको, होइन, हल्लाको देश भनेर चाहिँ अहिले भन्न थालिसके। यस्तो हल्लाहरू आउँछन्, होइन, त्यसमा चाहिँ केही सत्यता छैन। बालेनजी 5 वर्षको प्रधानमन्त्री हो।
यो मन्त्रीहरूको पर्फर्मेन्सलाई लिएर पनि भनौँ न, अब अहिले त हुन त जम्मा 7 दिन मात्रै भएको छ, मन्त्रीहरूको पनि के छ यो बिचमा चाहिँ फेरबदल हुन्छ कि यिनीहरू 5 वर्षै जान्छन्?
होइन, हाम्रो त त्यो पर्फर्मेन्स बेस्ड हुन्छ, होइन, पर्फर्मेन्स राम्रो छ भने 5 वर्षै हुन्छ, त्यसमा के छ?
भनेको जुन टास्क प्रधानमन्त्रीले दिनुभएको छ त्यो टास्क उसले चाहिँ टाइम लाइनमा काम गर्यो भने चाहिँ 5 वर्ष जान्छ, नभए बिचमा चाहिँ पर्फर्मेन्सको आधारमा चाहिँ
5 वर्ष कामै गर्न सक्नु भएन भने, पर्फर्मेन्स देखाउन सक्नु भएन भने त्यो अवस्था त फरक हुन्छ।
अब पार्लियामेन्टमा तपाईँहरू चाहिँ झन्झनै 2/3 बहुमतमा हुनुहुन्छ, अब प्रतिपक्ष एकदम कमजोर अवस्थामा छ। अब पार्लियामेन्टमा चाहिँ तपाईँहरूको भूमिका के हुन्छ? किनभने रास्वपाकै भूमिकालाई मान्छेले हेरिराखेका छन् नि त, किन तपाईँहरू त सत्तापक्ष हुनुहुन्छ, सरकारसँग प्रष्ट 2/3 बहुमत छ।
प्रतिपक्षको आवाज तपाईँहरू पनि बोल्नुहुन्छ कि या प्रतिपक्षलाई फेरि पुरानै जस्तो पेलेर जानुहुन्छ?
हामीले तपाईँले अहिले हाम्रो 100 बुँदामा हेर्नुभयो भने हामी राष्ट्रिय घोषणापत्र पनि ल्याउँदैछौँ होइन, सबै दलका राम्रा राम्रा घोषणापत्रमा भएका ती कुराहरू पनि ल्याउँदैछौँ। त्यसकारणले सदनमा हामी चाहिँ हाम्रो सबैको, सबै मान्यहरूको, सबै सांसदहरूको होइन, हाम्रो चाहिँ एउटै के ध्येय छ भने हामीले यो देशलाई चाहिँ समृद्ध कसरी बनाउने, सुशासन कसरी दिने, भ्रष्टाचार मुक्त कसरी बनाउने, हाम्रो सबैको त्यो एउटा मूल उद्देश्य त्यही छ त्यहाँ होइन। त्यस कारणले हामी सांसदहरू त्यहाँ संसदमा गइसकेपछि सरकारले गरेका कामहरू होइन, राम्रा कामहरूको हामीले चाहिँ प्रशंसा गर्नुपर्छ, सहयोग गर्नुपर्छ, विधेयकहरूमा पनि हामीले सहयोग गर्नुपर्छ। सरकारले चाहिँ अब गलत काम गरेको छ भने खबरदारी पनि हुन्छ, त्यसकारण त्यसमा त कुनै दुई मत छैन।
यो पछिल्लो समय प्रधानमन्त्रीले चाहिँ सातवटै प्रदेशका सांसदहरूलाई, सबै दलका सांसदहरूलाई भेटिराख्नु भएको छ। उहाँले के भन्नुहुन्छ, कुरा मात्रै सुन्नुहुन्छ कि के हो, के कस्तो संवाद हुन्छ त्यहाँ चाहिँ भित्र चाहिँ? तपाईँहरू पक्कै पनि जानुभयो होला, भेट्नुभयो होला।
होइन, म त समानुपातिक उम्मेदवारहरूको पालो आएको छैन, प्रत्यक्षहरू आएका छन्। प्रत्यक्षहरूबाट चाहिँ हामीले बुझ्दै गर्दाखेरि पहिलाको प्रधानमन्त्रीहरूले यो अभ्यास कहिले पनि गर्नु भएन। कति त्यहाँ चाहिँ आनन्दले प्रधानमन्त्रीले 2 घन्टा 3 घन्टा कुरो सुन्नुहुन्छ, प्रत्येक मान्य जनप्रतिनिधिहरू हुन्, जनप्रतिनिधिहरू कुरो सुन्नुहुन्छ होइन, र उहाँले आवश्यक सल्लाह परामर्श पनि त्यहाँ गर्नुहुन्छ। मलाई लाग्छ एकजना एमालेका सायद मलाई लाग्छ कुनै सांसदले हिजो अस्ति लेख्नु भएको थियो, लेख्नु भएको छ कि मैले धेरै पटक चाहिँ आफ्नो प्रधानमन्त्रीले, त्यो बेलाको प्रधानमन्त्रीलाई चाहिँ भेट्ने प्रयास गरेँ, तर पाएन।
हिजो मात्रै फेसबुकमा समय
अब तपाईँहरू नै भन्नुहोस्, यसको मूल्याङ्कन तपाईँहरूमाथि हामी छोड्दैछौँ होइन। अब हाम्रो प्रधानमन्त्री मोर डेमोक्रेटिक हो कि योभन्दा अगाडि यो लोकतन्त्रको नाम जपेर आउने प्रधानमन्त्री लोकतन्त्रवादी थिए होइन। त्यस कारणले चाहिँ हामी लोकतन्त्रवादी पनि हो, हामी जनप्रतिनिधिका कुरा सुन्छौँ र जनप्रतिनिधिलाई पनि हामी चाहिँ कहिले पनि यो महसुस हुन दिँदैनौँ कि यो तपाईँको यो ठुला नेताको चाहिँ क्षेत्रमा बढी बजेट, तपाईँ चाहिँ ठुला नेता होइन त्यस कारण तपाईँको क्षेत्रमा बजेट नआयो। योभन्दा अगाडि तपाईँ 4वटा जिल्लामा सबै बजेट जान्थ्यो होइन, त तपाईँहरू सबैलाई थाहै छ। त्यस कारणले त्यो सबै कुराहरू चाहिँ अन्त्य हुन्छ। अब सबै सांसदहरू बराबर हुन्, अब सबै सांसद बराबर छन् होइन। हाम्रा प्रधानमन्त्रीको लागि 165 निर्वाचन क्षेत्र घर हो उहाँको, 165 निर्वाचन क्षेत्र आफ्नो उनको घर हो।
विभेद गर्नुहुन्न उहाँले, राष्ट्रसभा सांसदको चाहिँ जिल्लामा चाहिँ यो क्षेत्रमा बढी बजेट, कङ्ग्रेस एमाले
उहाँ कहीँ पनि विभेद उहाँको लागि उहाँको लागि 165 निर्वाचन क्षेत्र प्राथमिकतामा छ।
हुन त्यो त उहाँले जसरी सबै पार्टीका सांसदहरूसँग संवाद गरिराख्नु भएको छ, त्यसले पनि एक खालको चाहिँ नेपाली राजनीतिमा नयाँ अभ्यास त प्रष्टै देखिया छ।
प्रष्टै देखिया छ।
केही दिन अगाडि मैले पनि सायद कङ्ग्रेसको सोलुखुम्बुबाट निर्वाचित सांसद प्रकाश कार्कीले भने मैले सुनिराखेको थिएँ। प्रधानमन्त्री भेटेर आएपछि उहाँले चाहिँ सम्भवतः पहिलो पटक होला प्रधानमन्त्रीले चाहिँ निर्वाचित भएपछि सबै पार्टीका सांसदले एकै ठाउँमा राखेर उहाँहरूको समस्या सुन्नुभएको
पहिलो पटक हो।
यसले भने प्रधानमन्त्री चाहिँ दलभन्दा पनि एउटा समग्र चाहिँ सबैलाई मिलाएर लान खोज्नु भएको
हो। त्यही भएर त मैले भने 100 पोइन्ट जुन आएको छ हाम्रो, त्यसमा हामीले राष्ट्रिय घोषणापत्र बनाउने भनेको छौँ नि त। सबै दलका घोषणापत्रहरूलाई अध्ययन गरेर त्यहाँ भएका राम्रा चिजहरू राखेर एउटा राष्ट्रिय घोषणापत्र बनाएर जाउँ भन्ने हाम्रो कुरा छ।
त्यो घोषणापत्र कसरी बन्छ त? कि
त्यसमा चाहिँ एउटा कार्यदल बन्छ, त्यो राम्रा कुराहरू काङ्ग्रेसको पनि राम्रो होला, एमालेको पनि होला, ती कुराहरू चाहिँ हामी चाहिँ त्यो एजेन्डाहरूलाई लिएर अगाडि बढ्ने हो।
अब मैले अघि भने संसदमा चाहिँ तपाईँ रास्वपा चाहिँ को भूमिका के हुन्छ त? सरकारको पक्षमै बोल्नुहुन्छ, सरकारले खबरदारी पनि गर्नुहुन्छ तपाईँहरूले?
होइन, सरकारको पक्ष र मा हामी हुन्छौँ नि, त्यो त हामी सत्ता र हामी चाहिँ सरकारले कुनै काम चाहिँ ढिलो गरिरहेको छ भने हामी खबरदारी पनि गर्छौँ, टाइममा हुनु पर्यो त, व्यथिति छ भने त्यसको विरुद्धमा चाहिँ खबरदारी हुन्छ।
अब केही दिन अगाडि मात्रै संसदमा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बहादुर जुन खालको अभिव्यक्ति दिनुभयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो त हास्यास्पद हो होइन, त्यो त्यस्तो कुरो अब अहिलेको नयाँ पुस्ताले त्यो कुराहरू चाहिँ पत्याउँदा पनि पत्याउँदैन होइन। उहाँहरू कम्युनिस्टहरूको एउटा के छ भने तपाईँको चरित्र हो एउटा कुनै एउटा चाहिँ शत्रु चाहिँ खडा गर्ने र त्यो शत्रुमाथि चाहिँ राजनीति गर्ने भन्ने उहाँहरूको पहिलादेखि त्यो हो होइन। त्यस कारण उहाँको चाहिँ यति तल्लो स्तरको चाहिँ टिप्पणी थियो है, त्यसमा चाहिँ अब हामीले टिप्पणी गर्नु पनि लाजमर्दो कुरा छ होइन। उहाँले चाहिँ नेपाली जनताको अधिकारमाथि नै उहाँले चाहिँ एक किसिमले भनौँ न नेपाली जनतालाई अपमान गर्ने काम गर्नु है। नेपाली जनताले मत दिएर जिताएको हो, नेपाली जनताले मत दिएर 142 सिट रास्वपाले आएको, उहाँले एआई अल्गोरिदमको कुरो गर्नुभयो होइन,
नेपाली सेनादेखि
लिएर अब त्यस्तो खालको उहाँको जुन स्टेटमेन्ट आयो त्यसले एमालेलाई धेरै ठुलो क्षति पनि हुन्छ। एमाले भन्ने पार्टी चाहिँ मलाई लाग्छ यस्तै यस्तै अभिव्यक्ति दियो भने सायद पश्चिम बङ्गालमा जुन किसिमले त्यहाँ चाहिँ कम्युनिस्टहरू जिते त्यसै पनि जितिन सक्छ। त्यस कारणले उहाँहरूको पार्टी हो, उहाँहरूको पार्टी राम्रो होस् होइन, राम्रो होस्। तर यस्तो अभिव्यक्तिले नेपाली जनता अपमान गर्न उहाँ पाउनु।
अब तपाईँ सांसद हुँदा पहिला पनि विदेश मामिला सम्बन्धमा या समसामयिक राजनीतिका विषयमा कलम चलाइराख्नुहुन्छ। अब बालेन सरकारको विदेश नीति कस्तो हुन्छ भनेर एक खालको मान्छेमा चाहिँ संशय छ कि होइन, उनी कुनै देशसँग नजिक हुन् कि या कुनै शक्ति केन्द्रबाट उनी चाहिँ परिचालित छन् कि भन्ने खालको आशंका पनि हामीले कहीँ कहीँ सोसियल मिडियामा या चाहिँ विभिन्न प्लेटफर्ममा सुनिराखेका हुन्छौँ। तपाईँ त्यो पार्टीको सांसद पनि हुनुहुन्छ, के हुन्छ त बालेन शाहको चाहिँ परराष्ट्र नीति, उहाँको सम्बन्ध कसरी अरू देशसँग उहाँले चाहिँ मिलाउनुहुन्छ?
बालेन शाह सबैभन्दा नजिक भनेको नेपाल र नेपाली जनतासँग हुनुहुन्छ। बालेन शाह नेपाल र नेपाली जनताको लागि बाँचिराख्नु भएको छ। उहाँको जीवन नेपाल र नेपाली जनताको लागि हो। त्यसकारणले हाम्रो विदेश नीति पनि नेपाल र नेपाली जनताको लागि छ। योभन्दा अगाडिका सरकारहरूको नीति, विदेश नीतिहरू विदेशीको लागि हुन्थे। यो पालि चाहिँ पहिलोपटक यस्तो सरकार बनेको छ जसले नेपाल र नेपालीको लागि सोचिरहेको छ। नेपाल र नेपालीको आय स्तर कसरी वृद्धि हुन्छ त्यसको लागि सोचिरहेको छ। नेपाल र नेपालीको रोजगार कसरी वृद्धि हुन्छ त्यसको लागि चाहिँ सोचिरहेको छ। नेपाल र नेपालीको व्यापार कसरी बढ्छ त्यसको लागि सोचिरहेको छ। त्यसकारणले हाम्रो नेपाल नीति भनेको नेपाल र नेपाली जनताको लागि। हाम्रो नेपाल नीति भनेको कुनै कतैतिर प्रो हुने होइन। हाम्रो नेपाल नीति भनेको नेपाली जनता प्रो हो। नेपाली जनताको भलो, नेपाली जनताको तपाईँको चाहिँ राम्रो होस्, नेपाली जनताको रोजगारी बढोस्, त्यसमा जसले हामीलाई कन्ट्रिब्युसन गर्छ, जसले राम्रो गर्छ, त्यही हाम्रो नीति हो। हामीले तपाईँलाई नेपालमै रोजगारी क्रिएट गर्नुको लागि हामीले के गर्नुपर्छ, कुन कुन हाम्रो सेक्टर प्राथमिकता हुनुपर्छ भन्ने कुरो महत्त्वपूर्ण हो। हामीले चाहिँ पर्यटन क्षेत्रलाई प्रमुख प्राथमिकताको रूपमा लिएको छौँ, होइन। नेपाल पर्यटन चाहिँ बढाउनुपर्छ। हाम्रो देश यति सुन्दर देश हो, यहाँ पर्यटन आउन सक्छ, होइन। त्यस कारणले पर्यटन क्षेत्रलाई हामी बढाउने। अब तपाईँलाई म एउटा सिम्पल उदाहरण दिउँ। अब पोखराको एयरपोर्ट कसले बनायो? पोखराको एयरपोर्ट त कसले बनायो भन्ने कुरो सबैलाई थाहा छ। त्यसकारण उहाँहरूले पोखराको एयरपोर्ट किन बनाउनु भएन, अहिलेसम्म किन सञ्चालन भएन, त्यसको जवाफ चाहिँ उहाँहरूले दिन सक्नु पर्थ्यो नि त, जसले बनाउनु भयो, जसले निर्णय गर्नु। अब आज पनि त्यो पोखरा एयरपोर्ट क्रोनिक रूपमा हामीलाई हाम्रो सरकारको लागि छ। भैरवा एयरपोर्ट किन बनाउनु भयो, किन सञ्चालन गर्न सक्नुभयो, त्यो हाम्रो लागि चाहिँ अब चुनौतीको विषय यो सरकारको लागि फेरि बन्छ, होइन। त्यो निर्णय सही थियो कि गलत थियो, ती निर्णयहरू, त्यो एयरपोर्ट बनाउने निर्णयहरू सही थियो कि थिएन, त्यो लोन लिने प्रोसेस ठिक थियो कि थिएन, होइन, कसरी गर्नुभयो। त्यस कारणले त्यहाँनिर गएर चाहिँ देशलाई फसाइएको छ, कमिसनको लागि, भ्रष्टाचारको लागि देशलाई फसाइएको छ। चाहिने ठाउँमा बनेको छैन, नचाहिने ठाउँमा बनाइएको छ, होइन। त्यस कारणले अब चाहिँ हेर्नुहोस्, देशलाई यसरी जक्रिएको छ सबै क्षेत्रमा, देशलाई यसरी चाहिँ तपाईँको जक्रिदिएको छ कि त्यो त्यहाँबाट निकाल्नको लागि एउटा तपाईँले अघि भनेको जस्तै हामीलाई चुनौती चाहिँ छ, होइन। अब पोखरा चाहिँ सबैभन्दा राम्रो, नेपालको सबैभन्दा राम्रो सिटीको रूपमा हामी डेभलप गर्न चाहन्छौँ। त्यसको लागि त्यो एयरपोर्ट चल्नु पर्यो। त्यो एयरपोर्ट चल्नुको लागि अब तपाईँको नजिक मित्र राष्ट्र भारतबाट पनि चाहिँ पर्यटकहरू धेरै आउँछ, होइन। त्यहाँ पर्यटक ल्याउन सक्नु पर्यो, होइन। अहिलेको बाटोघाटो तपाईँ देखिराख्नु भएको छ, होइन। त्यो बाटोघाटोलाई राखेर हामीले पर्यटन बढाउन सक्दैनौँ, भैरवामा हामीले चाहिँ पर्यटक ल्याउनको लागि हामीले त्यो एयरपोर्ट सञ्चालन हुनुपर्छ, होइन।
सम्भव छैन।
हामीले चाहिँ गौतम बुद्धका त्यो सबै गर्नको लागि त्यो एयरपोर्ट चलिरहेको छैन। त्यस कारणले जबसम्म हामीले टुरिज्म सेक्टरलाई अगाडि बढाउँदैनौँ, नेपालको विकास, नेपालीको आय स्तर बढाउन अलिक गाह्रो छ। त्यस कारणले हामीले अहिले रिसेन्टली अब जनकपुरमा अब हाम्रो चाहिँ प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ के अरे माघ 5 गतेको सम्बोधनमा पनि के भन्नुभयो भने अयोध्यामा 10 करोड चाहिँ पर्यटक आउने, हाम्रो जनकपुरमा 5 लाख कोही नआउने, होइन। यो किन भइरहेको छ, कुन नीतिले भइरहेको छ, होइन। त्यस कारणले अब त्यो जनकपुरमा चाहिँ तपाईँको यति सम्भावना छ, त्यहाँ चाहिँ अयोध्यामा यो पटक अयोध्यामा 10 करोड पर्यटक आएको छ।
अहिले गृहमन्त्री सुदन गुरुङको चाहिँ कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले चाहिँ व्यक्तिगत रूपमा?
गृहमन्त्री सुदन गुरुङ अहिले यति प्रभावकारी काम गरिराख्नु भएको छ, होइन। अब वर्षौँदेखि चाहिँ तपाईँको रहेका, होइन, यस्ता कुराहरू चाहिँ उहाँले फाइल खोलेर चाहिँ गर्दै हुनुहुन्छ। कार्की आयोगको प्रतिवेदन दिन 24 घन्टामा उहाँ कार्यान्वयन गर्न गइराख्नु भएको छ, होइन। तपाईँहरूले सुनेका व्यक्तिहरू जसले नेपालमा गडबडी गर्दैछ, बदमासी गर्दैछ, धेरै गृहमन्त्री आए गए, तर कुनै पनि गृहमन्त्रीले चाहिँ उहाँलाई चाहिँ टच गर्नेसम्म चाहिँ साहस गरेन। आज उहाँलाई चाहिँ समातेर चाहिँ उहाँ अनुसन्धानमा राख्नु भएको छ। त्यस कारणले हामीले सुदन गुरुङको हौसला चाहिँ बुलन्द बनाउनुपर्छ र नेपालमा प्रत्येक व्यापारीहरू, प्रत्येक ब्युरोक्रेसीका मान्छेहरू, प्रत्येक राजनीतिक दलका मान्छेहरू, हामी सांसदहरू पनि सबै चाहिँ एकदम चाहिँ क्लिन हुनुपर्छ, करप्सनभन्दा टाढा राख्नुपर्छ। हामी चाहिँ कुनै पनि किसिमको गतिविधिमा यदि संलग्न हुन्छ भने हामीलाई पनि त्यो कानुन बमोजिम कारवाही हुनुपर्छ।
भनेपछि रास्वपालाई पनि छुट छैन?
छुट छैन, कसैले छुट छैन।
किनभने कतिपय मान्छेले चाहिँ रास्वपाभित्र पनि त्यस्ता खालका व्यक्तिहरू त छन्, तर रास्वपा सरकारले, बालेन सरकारले चाहिँ अरूलाई समात्ने, रास्वपालाई जोगाउने यो खालको
त्यस्तो जोगाउने काम हुँदैन।
यो ढुक्क भयो।
ढुक्क भयो हुन्छ, कसैले जोगाउने, कोही नाता पनि छैन, कोही नेता पनि छैन।
अब यो विद्यार्थी सङ्गठन खारेजदेखि लिएर ट्रेड युनियन खारेजसम्मका सरकारले त निर्णय त गर्यो, त्यो कार्यान्वयन सम्भव देख्नुहुन्छ तपाईँले?
कार्यान्वयन गराउनुपर्छ, सरकारले गर्छ।
किनभने अहिले कतिपयले चाहिँ अब यो सरकारलाई कर्मचारी नै असफल बनाइदिन्छन् भन्ने खालको पनि एक खालको संशय आशंका गर्न थालेका छन्।
कर्मचारी पनि यो देशका नागरिक हुन्, उहाँहरूले पनि देशको माया छ।
कर्मचारीसँग डराउनु पर्ने स्थिति छैन।
छैन, उहाँहरू चाहिँ राष्ट्र सेवक कर्मचारी हो, उहाँहरूलाई पनि देशको माया छ।
किनभने सुशीला कार्की प्रधानमन्त्री भएर उहाँ निस्किँदै गर्दा उहाँले चाहिँ सबैभन्दा बढी गुनासो चाहिँ कर्मचारीमाथि गर्नुभयो, ब्युरोक्रेसीमा चाहिँ व्यापक सुधार गर्नुपर्छ भन्नुभयो। त्योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले पनि जब निस्किने बेला भयो सबैजसो प्रधानमन्त्री चाहिँ कर्मचारीमाथि दोष लगाउने एउटा चलन नै भइसक्यो। बालेन सरकारले त झन् कर्मचारीलाई चाहिँ अलिकति कन्ट्रोल गर्न खोजे जस्तो देखिन्छ। अनि त्यस्तो अवस्थामा कर्मचारीले सहयोग गर्छन्?
कन्ट्रोल गरे होइन, सुधार सुध्रिन भने हो।
त्यो समाज देख्नुहुन्छ नेपाल ब्युरोक्रेसी त्यो सजिलै सुध्रिन्छ?
सुध्रिन्छ, सुध्रिन्छ।
कसरी सुधार्नुहुन्छ तपाईँहरूले चाहिँ?
अनि त्यसको कार्ययोजनाहरू हुन्छ होइन, त्यो आउँछन्, त्यो विधेयकहरू पनि आउँछन्। जहाँ जहाँ हामीले चाहिँ लगाम लगाउनु पर्ने त्यहाँ विधेयक आउँछ, जहाँ उहाँहरूलाई काम गर्ने कुनै समस्या छ भने विधेयकले कुनै कानुनले आवश्यक छ भने त्यो हटाउँछौँ होइन। त्यस कारणले त्यो सबै कुराहरू हुन्छ, प्रोसेस वाइज हुन्छ, केही समयमा तपाईँहरूले रिजल्ट पाउनुहुन्छ।
भनेपछि जुन विश्वासले जनताले रास्वपालाई भोट हाले त्यो विश्वासमा चाहिँ कुठाराघात हुँदैन?
हुँदैन। तपाईँले एक हप्तामा तपाईँ जुन किसिमले हाम्रो काम गर्ने शैली देख्नुभयो, हामीले विश्वास अझै जगाएका छौँ।
यो बालेनले चाहिँ देशवासीका नाम सम्बोधन गर्नुहुन्न, के छ कार्यक्रम?
समय आयो भने त्यो पनि गर्नुहुन्छ। अहिले उहाँ सांसदहरूसँग भेटिराख्नु भएको छ, मैले अघि पनि भन्नुभयो 3 घन्टा जनप्रतिनिधिसँग भेट्नु भनेको देशलाई सम्बोधन गर्नु नै भन्नु। 165 निर्वाचन क्षेत्रका जनप्रतिनिधिहरूसँग प्रत्येक संवाद गर्नु भनेको देशवासीसँग संवाद गरेको हो।
भनेपछि सबै हिसाबले उहाँले चाहिँ संवादमै हुनुहुन्छ।
संवादमै हुनुहुन्छ।
रास्वपाका प्रति जनताले जुन विश्वास गरेर मतदान गरे त्यो विश्वासमाथि कुठाराघात नहोस्, हाम्रो पनि यही तपाईँहरूलाई कामना छ।
हामी चाहिँ हुन दिँदैनौँ, म यति विश्वास दिलाउन चाहन्छु।